नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी इलेक्सन एक्सप्रेसको ग्लोबल टिभी एचडी यति बेला चितवनमा आइपुगेको छ। चितवनमा तीनवटा निर्वाचन क्षेत्र छ। तीनवटा निर्वाचन क्षेत्रमा पनि महाभिडन्त हुँदैछ। विशेष गरेर 1 नम्बर, विशेष गरेर 2 नम्बर, 2 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रतिस्पर्धामा हुनुहुन्छ भने 3 नम्बरमा नेपाली कम्युनिस्ट पार्टीबाट विशेष गरी चितवनका मेयर, निवर्तमान मेयर रेणु दाहाल प्रतिस्पर्धामा हुनुहुन्छ र त्यसमा प्रतिस्पर्धामा अर्का महिला उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोबिता गौतम हुनुहुन्छ। यी तीनवटा निर्वाचन क्षेत्रलाई हेर्ने हो भने प्रतिस्पर्धा कोसँग हुनेछ भन्न सकिने अवस्था छैन। हामी ग्राउन्ड जिरोमा कुरा गर्दै गर्दाखेरि यति बेला हामी यहाँको सिटी टेम्पोमा चढेर यहाँको रिपोर्टिङको लागि हामी हिँडिराखेका छौँ र अहिले हामी यो जुन एरिया आइराखेका छौँ, यो एरिया आउँदै गर्दाखेरि चुनावी माहौलभन्दा पनि आफ्नो काममा व्यस्त रहेका मतदाताहरू देखिन्छन्। र अहिलेको अघि हामी केही व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ, कस्तो छ भन्दै गर्दाखेरि 1 र 2 राष्ट्रिय स्वतन्त्र पार्टीको गढै जस्तो भएको छ, तर 3 भने प्रतिस्पर्धा छ, कसले जित्छ कसले बाजी मार्छ भन्न सकिने अवस्था छैन। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले सोभिता गौतमलाई उम्मेदवार बनाउँदै ल्याउँदै गर्दा र यहाँका निवर्तमान मेयर रेणु कुमारी दाहाल पनि प्रतिस्पर्धामा रहँदै गर्दा यहाँनिर चितवनका 3 नम्बर क्षेत्रका मतदातालाई दुई मध्ये कसलाई उम्मेदवार छान्नेमा एकदमै अप्ठ्यारो सकस परे जस्तो त्यस्ता खालका कुराहरू चाहिँ यहाँ गरिराख्नु भएको छ। वास्तवमा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जो सभापति पनि हुनुहुन्छ, यहाँबाट 79को निर्वाचन त्यसपछि भएको उपनिर्वाचनमा जसरी निर्वाचित हुनुभयो र त्यो अनुसार अहिले यहाँ मतदाताले भनेअनुसार 1 र 2 एकदमै रासोपाको चाहिँ गढ जस्तै थियो भने अहिले 3तिर पनि रासोपाको गढ प्रवेश गरेको छ भनेर भनिएको छ। अब यसमा रियालिटी के छ हामी भन्न सक्दैनौँ, तर मतदाता, सामान्य मतदाताले बुझ्दाखेरि अहिले जुन परिवेश छ, नयाँ पुराना र स्थापित र नयाँ बिचको जुन प्रतिस्पर्धा छ त्यसमा धेरैको मनाशय चाहिँ नयाँप्रति अलिकता झुकाव देखिन्छ चितवनमा पनि। यो नयाँप्रतिको झुकाव भनेको चाहिँ उदयमान शक्तिहरू हुन् र स्थापित दलहरूलाई चुनौती दिन आइराखेका छन्। अब निर्वाचन आउन धेरै दिन बाँकी छैन र हामी यहाँ चितवनमा आउँदै गर्दा र जुन बिचका माहौलहरू हामी तपाईँहरूलाई लगातार रूपमा जानकारी गराइराखेका छौँ।
धेरै मानिसलाई लागेको छ यहाँ रवि लामिछाने उठेका छन्, त्यसकारण उनी जित्नेछन् भनेर। त्यसमाथि घन्टीको अहिले चौतर्फी लहर छ, त्यसकारण पनि जित्नेछन् भनेर त्यो कुरा भोलिको दिनमा देखिँदै जाला। अहिले खास गरी रवि लामिछानेको चर्चा त छँदैछ, तर उनको भन्दा बढ्ता चर्चा बालेन शाहको छ, त्यसकारण उनी कम चर्चामा रहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुन्, यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन।
गर्न मिल्दैन।
र अघि नारायणजी भन्दै हुनुहुन्थ्यो कि चितवनले कस्तो परिणाम दिन्छ यसमा हामीले चाहिँ ध्यानपूर्वक हेर्नुपर्दछ भनेर। नारायणजीलाई के लागिरहेको छ कि चितवनको मत, यहाँको प्रतिस्पर्धा, यहाँको मानिसहरूको चाहिँ नि विवेक कुन ढङ्गबाट प्रयोग हुन्छ भन्ने तपाईँको चाहिँ अनुमान रहेको छ?
अब यहाँनिर अघि पनि मैले दर्शकहरूसँग कुरा गरेँ, अघि केही समय अगाडि म यसो तपाईँले यहाँ कुरा गर्दै गर्दाखेरि यहाँनिर म अलिकता केही मान्छेसँग पनि बोलेँ। चर्चा कस्तो रहेछ भने दुई दुई पटक जिताएर पठाएको हो रविजीलाई, र रविजीलाई काम गर्न दिएन, काम गर्न पाएनन् उनले। र अहिले फेरि निर्वाचन भएको छ जेनजी आन्दोलनपछि। यो जेनजी आन्दोलनपछिको निर्वाचन चान्चुने निर्वाचन छैन, यो निर्णायक निर्वाचन छ। यो निर्णायक निर्वाचनलाई पुरा परम्परागत शक्तिभन्दा पनि नयाँ शक्तिहरूलाई अलिक बढी भरोसा गरे जस्तो 2064मा माओवादीलाई जसरी मत दिएका थिए मतदाताले, त्यो खालको कन्सेप्ट त्यहाँ देखियो। र भोलि अब यो पनि जानकारी गराउँ, भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो उनकै यो निर्वाचन क्षेत्र हो र भोलि वरिष्ठ नेता बालेन्द्र शाह सँगै यहाँ चितवन आउने भन्ने कार्यक्रम रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको। र अब निर्वाचनको प्रचार प्रसारको समयावधि पनि सकिँदैछ र आफ्नो निर्वाचन क्षेत्रमा यहाँ आउन लागेको हो भन्ने पनि कुरा आयो। र अघि हामी भन्यौँ कि तीनवटा निर्वाचन क्षेत्रमा
होइन, अघि यो निर्वाचन क्षेत्रको कुराहरू चाहिँ हामीले धेरै पटक चर्चा गरेका छौँ नारायणजी, जस्तै हिजै साँझ पनि हामीले चर्चा गऱ्यौँ होइन।
अब यसमा मान्छेका आफ्ना आफ्ना धारणाहरू रहेका छन्, यसमा धेरै डिटेल म जान चाहेको छैन। तर अघि तपाईँले भनेको एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ के लागिरहेको छ भने, अघि हामी इन्फर्मल कुरा गर्दै थियौँ, आवाज ठुलो आउनु भनेको मतलब सर्वत्र त्यसैको प्रभाव हुनु होइन है।
होइन।
यो मतलब भोलि भोटमा ट्रान्सफर भएन भने के हुन्छ? चर्चा त धेरै छ। जस्तो मलाई एउटा सम्झना छ, 2056 सालमा नेकपा मालेको यति ठुलो चर्चा परिचर्चा थियो, देशैभरि पर्चा थियो, पम्पलेट थियो, ब्यानर थियो, जताततै थियो, तर एक सिट जितेन त्यसले। त्यसरी हामीसँग यस्ता थुप्रै उदाहरणहरू छन्। बङ्गलादेशको अहिलेको ताजा उदाहरण हामीसँग छ, भर्खरैको बिहारको चुनावको हामीसँग उदाहरणहरू रहेको छ
भर्खरैको उदाहरण छ। तर मैले पनि सोधेँ, यो कुरा सामान्य हो कि के हो भन्दाखेरि होइन, अहिले त फरकै हो भन्छ नि त फेरि मतदाता त।
है। त्यही त, अब हाम्रोमा फेरि एउटा समस्या के छ भने आम मतदाताको मलाई भोट दिनुहोस् हजुर भनेपछि ए भइहाल्छ नि भन्ने चलन छ क्या। अब भोट चाहिँ कता हाल्छ उसले,
अब त्यसलाई काउन्ट गऱ्यो भने त अब के हो के हो भन्न सकिने अवस्था छैन।
सकिएन होइन।
तर हामीले कस्तो भने अहिले अनुमान जुन चर्चा चलिराखेको छ त्यसको बारेमा चर्चा गरिराखेका छौँ। अब जित्ला नजित्ला, नयाँलाई मत देलान् नदेलान्, त्यो मतदाताको मनको, मतदाताको त्यो 21 गतेको ब्यालेटमा जाने मतको स्वस्तिक छापका आधारमा गणना हुनेछ।
मतदाताको मनको
यो लोकतान्त्रिक विधि हो।
तर एउटा कुरा चाहिँ हामीले अहिले चितवनको यो निर्वाचन क्षेत्र नम्बर 2 को यो पिपल चोकमा बसेर होइन, पिपलको रुख पनि हुन त अलिक ठुटै छ, तैपनि यद्यपि यो पलाइरहेको छ
होइन, यो उता उता पनि रहेछ, यता पनि रहेछ, उता हामी अब अघि आउने ठाउँमा पनि रहेछ, सबै ठाउँमा
होइन है। अब यो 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 पिपल चोकमा बसेर कुरा गरिरहँदाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीले के भन्नुपर्छ भने घन्टीको माहौल छ, देशव्यापी छ
माहौल छ। पूर्वदेखि यहाँसम्म आउँदाखेरि माहौल चाहिँ छ।
है, घन्टीको माहौल छ। अब यो हामी के भन्न सक्दैनौँ भने माहौल त छ, तर यो कति छ,
यो मतमा परिणत हुन्छ कि हुँदैन?
कति परिणत हुन्छ, परिणत त हुन्छ, तर कुन तहसम्म हुन्छ यो हामी किन भन्न सक्दैनौँ भने आम मतदाताले अझै पनि निर्णय गर्ने समय बाँकी छ।
हुन्छ, छ,
र मलाई एउटा के लाग्छ भने अहिले जहिले पनि चुनावको बखतमा मतदाताले आफ्नो मत प्रयोग गर्ने भनेको, जस्तै कुनै पनि एउटा पार्टीको कार्यकर्ता छ भने कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू छन् अथवा नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता छन् भने उनीहरूले के भन्छन्, हाम्रो 8 लाख छ, हाम्रो 10 लाख छ भन्छन् होइन। यो देशको जनसङ्ख्या त 3 करोड छ, मतदाताको जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने 1 करोड प्लस छ होइन, अथवा त्यो 7-8 लाखले गर्छ के होइन।
प्लस छ। अब त्यो 7-8 लाखले गर्ने के हो? होइन, अहिलेको
त्यसैले मैले भनेको यो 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 हाम्रो यति छ भन्ने कुरा मात्र होइन, मेन कुरा न्युट्रल मास छ। त्यो न्युट्रल मास कता जान्छ?
तर अहिलेको त्यो पहिलाको मतदाता जस्तो अहिलेको मतदाता देखिएन प्रकाश चाहिँ। उनीहरू खुलस्त कुरा गर्छन्। के हो भन्दाखेरि होइन हामी केही होइन, अब कसलाई हुन्छ हेर्दौँ, त्यो छैन के डाइरेक्ट यो यो यो
यसपल्ट मलाई यो पटै टेस्ट गर्नुपर्छ जस्तो लागिरहेको छ। जस्तो अस्ति केपी ओलीले जन्म सङ्ग्रह भन्दै हुनुहुन्थ्यो, भर्खरै एमालेको एकजना नेता जानुभयो उहाँ, अब नाम नलिदिउँ होइन, पुलुक्क हेरेर जानुभयो। यद्यपि यो अहिले चाहिँ मतदाताको पनि टेस्ट हो यो, मेरो आफ्नो ख्यालमा।
100% 100%
जस्तो के टेस्ट हो भने, जस्तै हाम्रो अहिलेसम्मको मतदाता चाहिँ मौन बस्थ्यो, उम्मेदवार गयो भनेदेखि पनि उसले प्रश्न गर्दैन थियो, हुन्छ हजुर भन्थ्यो। यसपालि प्रश्न गरिरहेको छ र यसपालि उसले खुलस्त बोलेर हामी भोट दिन्छौँ या दिन्नौँ भनेको छ।
प्रश्न गरेको छ, खुलस्त बोलेको छ।
त उसले बोले अनुसारको मत यसपटक दिन्छ कि दिँदैन त? यो मतदाताको पनि टेस्ट हो जस्तो मलाई लाग्दैछ।
भनेको अहिलेसम्म हामी बोलेका आधारमा कुरा गरिराखेका छौँ, मतको आधारमा हामी कुरा गरेका छैनौँ।
अरू त फेरि
यदि मतदाता सत्य बोलेको रहेछ भने त्यो फागुन 21 पछि देखिन्छ।
देखिन्छ।
यदि ऊ चाहिँ त्यही हावामै चलिराखेको रहेछ भने मतदान गर्दाखेरि चाहिँ फेरि त्यो त्यहीँ देखिन्छ, प्रकट हुन्छ।
जस्तो अहिले यो किन भनेको भने, जस्तो यतिका ठाउँहरू घुम्दै आउँदाखेरि धेरै मान्छेले अहिले के भनेको सुन्छु भने त्यो लास्टको त्यो 2 दिन 3 दिन हुन्छ नि, भोटको खेल त्यहाँ हुन्छ भनिरहेका छन् क्या। उम्मेदवार त्यही भन्छ, मतदाता त्यही भन्छ, बौद्धिकहरू त्यही भन्छन्, विश्लेषकहरू त्यही भन्छन्। त के हो त्यो 72 घन्टा? साँच्चै भन्यो भने मौन अवधि हो। त्यो मौन
केही गर्न पाइँदैन।
अवधिमा चाहिँ के हुन्छ त्यस्तो र मान्छेहरू त्यसलाई कुरेर बसिरहेका छन् होइन। यो एउटा इन्ट्रेस्टिङ कुरा।
पक्कै पनि।
र अर्को एउटा पटकको चाहिँ अब अहिले हामी यो रविजीको क्षेत्रमा बसेर कुरा गरिरहँदाखेरि बिहान हेटौँडामा एकजना नेताजीले भनिदिनु थियो, त्यो वाक्य चाहिँ मलाई फेरि इन्ट्रेस्टिङ लाग्यो है। अहिलेको राजनीतिक पार्टीहरू यो पोजिसनमा आइपुग्नको लागि गगन थापाको भूमिका छ भनेर। त उहाँको तर्क के हो त भन्दा उहाँको तर्क के गर्दै हुनुहुन्थ्यो त त्यो पार्टीले नेतृत्व परिवर्तन गर्यो र त्यसले के भन्यो, हामी एक्लै चुनाव लड्छौँ, कसैसँग लड्दैनौँ, कसैसँग मिलेर लड्दैनौँ। यसको मतलब उसले नगर्दा कसैले पनि गठबन्धन गरेन,
लोकतान्त्रिक प्रतिस्पर्धामा गठबन्धन हुँदैन, जनताको म्यान्डेट लिने हो, म्यान्डेट एक्लै एक्लै लिनुपर्छ भन्ने जुन त्यो दह्रो प्रश्न राखेर जुन त्यहाँ अडान राखेर जुन चाहिँ गगन अगाडि आए, त्यसबाट अरू दलहरूलाई पनि यसले पाठ सिकाएको छ।
अडान राखेर सिकाएको छ। यसको अर्थ चाहिँ नि अहिले चर्चामा रासोपाको जसरी छ, ठिक छ, त्यही स्तरमा चाहिँ नि गगन थापाको भएको छैन होला, आफ्नो ठाउँमा छ, बालेन शाहको जुन स्तरमा चर्चा भएको छ। तर एउटा म्याच्योर्ड मान्छेले के भनिरहेका छन्, गगन थापाको प्रशंसा गरिरहेका छन्। जस्तै हिजो त्यहाँ एकजना जसपाको नेताले भन्दै हुनुहुन्थ्यो, होइन त्यहाँ जित्नुपर्ने त गगनले हो, उहाँ स्वयं उम्मेदवार हुनुहुन्छ, उहाँ स्वयंको पार्टीको उम्मेदवार पनि त्यो सर्लाहीमा पक्का छ, त उहाँ के भन्नुहुन्छ भने जित्न त तेल उहाँले पर्ने हो। त्यस्तो मान्छे चाहिन्छ
देशलाई चाहिन्छ।
चाहिन्छ भने यो पक्षधरताको कुरा मात्रै गरेको होइन। मैले भन्न खोजेको आफै उम्मेदवार छ, आफ्नै एउटा सिङ्गल पार्टी छ, यद्यपि उसले अर्को विपक्षी पार्टीको उम्मेदवारलाई सद्भाव प्रकट गर्छ। यो हो क्या हाम्रो राजनीति।
पक्कै पनि यो कस्तो भन्दाखेरि अहिले जुन परिवेश निर्माण भयो र भदौ 23 पछिको जुन अवस्था आयो र धेरैको चिन्ता के छ भने जुन परम्परागत शक्तिहरू छन् उनीहरूको चिन्ता छ देश बिग्रनेछ, देश भड्खालोमा जानेछ, देश सिद्धियो, अब केही छैन।
बिग्रनेछ,
सिद्धियो भन्नुको अर्थ मतदाताले के भन्छ, पार्टी सिद्धिएलान् तर देश कहीँ सिद्धिनेवाला छैन, अब बनाउँछन्। एउटा पक्ष छ भने पुरानो पक्षले के भन्छ, देश सिद्धियो भन्छ।
सिद्धियो भन्छ,
भनेको यो लहरले त्यो बनाएको छ अथवा त्यसलाई भाष्य त्यो बनाइएको छ भन्न सकिने अवस्था छैन प्रकाशजी।
छैन। त्यसैले नारायण चाहिँ यो मलाई के लागिरहेछ भने यो चुनावको चाहिँ धेरै मान्छेले धेरै खालको प्रेडिक्सन गरेका छन्, धेरै खालको चर्चाहरू छ। यो भर्खरै टेम्पोमा मैले एउटा रेणु दाहालको पोस्टर देखेँ नारायणजी, होइन
चितवन क्षेत्र नम्बर 3 का उम्मेदवार रेणु दाहालको यो टेम्पो हामी नै चढिराखेका छौँ क्या हो कि?
सायद, तर ऊ यो एउटा ले हेर्नुहोस् है, एउटा यो आउँदै गरेकोमा चाहिँ रवि लामिछानेको तस्बिर छ होइन। यो बडा मिक्स खालको छ मान्छेहरूलाई, जस्तै भनौँ न होइन, यो यसो हेर्नु न, यसो हेऱ्यो भनेदेखि हेरे संसार देखिन्छ भन्छ नि होइन, हेरे संसार देखिन्छ र संसार देख्दाखेरि
प्रतिस्पर्धा। यो भरतपुर 7 कृष्णपुर भन्ने ठाउँ रहेछ।
बागवानी मार्ग टोल विकास संस्था।
अब यो हामी यहाँ कृष्णपुर एरियातिर हामी जाँदैछौँ। प्रकाशजी, साँच्चै भन्ने हो भने त हाम्रो जुन यात्रा छ अहिले हामी जुन ग्राउन्ड जिरोमा छौँ, अब मत निर्वाचन त आइसक्यो। आज हामी 14 गते कुराकानी गर्दै गर्दा 15, 16, 17 भनेको 6-7 दिनको अवधि छ। यो 7 दिनको अवधिमा चाहिँ के हुन्छ भन्ने नै हामी पत्ता लगाउन सकिराखेको छैनौँ। तर ग्राउन्ड जिरोको अवस्था भने अपत्यारिलो छ, अपत्यारिलो छ।
होइन, यो चाहिँ होइन यस्तो छ कि पत्ता अहिले जहिले अहिले जसलाई पनि हामीले कुरा गऱ्यौँ भने, जसको बारेमा पनि हामीले कुरा गऱ्यौँ भने हरेक मानिसहरू, नेताहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू जो चुनाव लड्दा लड्दा खग्गु भएका छन् उनीहरू पनि के भन्छन् भने समानुपातिकको प्रेडिक्सन गर्न सकिन्छ, तर प्रत्यक्षको तपाईँ हामी नारायणजी हामी बाटो काट्दैछौँ, अलिक सचेत पनि हुनुपर्दछ, किनभने हामीले बाटो काट्दै गर्दा अरूलाई डिस्टर्ब हुनु भएन र हामी आफै पनि जोखिममा पनि पर्नु भएन होइन, यो
प्रत्यक्षको चाहिँ हामी भन्न सक्दैनौँ। पक्कै पनि यहाँ हामी यो पिपल चोकबाट हामी कुराकानी गरिरहेछौँ।
गरिरहेका छौँ।
दर्शकहरू, हामी चितवनमा आइपुगेका छौँ। अब चितवनपछि हामी कता जान्छौँ, हाम्रो टिम फेरि अर्को ठाउँमा गएको छ। हामीले विभिन्न ठाउँमा फरक फरक मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँको माहौलको बारेमा कुराकानी गरिरहेका छौँ। यो कुराकानीको क्रम जारी रहनेछ अझै हाम्रो 2-3 दिनसम्म। त्यसपछि फेरि हामी स्टुडियो फर्किनेछौँ। स्टुडियोबाट हामी धेरै हामीले देखेका कुराहरूलाई तपाईँहरू समक्ष विश्लेषण पनि गर्नेछौँ र निर्वाचन आइसकेको छ, निर्वाचनमा मतदान गर्नुपर्नेछ र मेरो तेरो भन्दा पनि हाम्रो र योग्य उम्मेदवारलाई मतदान गर्नेछन्, किनकि चितवनका मतदाता अत्यन्तै सचेत छन् र त्यो सचेत मतदाताले सचेत मतदान गर्नेछन् र त्यो परिवेश निर्माण गर्नेछन् जुन परिवेश अहिले देशले खोजेको छ। देशले
हो, त्यो भन्दाखेरि एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने दर्शक, जस्तै हामीले अहिले खोजिरहेको एउटा निश्चित सरकार हो होइन, जस्तै अघिल्लो सरकारहरू हङ पार्लियामेन्ट भयो, कोलिसन गरेर सरकार बनाउनु पर्यो, त्यसले गर्दाखेरि विकास दिन सकिएन भनेर हो, सकेन।
हो टिकाउ हुन सकेन, दिगो हुन सकेन।
अहिले हामीले खोजिरहेको चाहिँ एउटा पूर्ण सरकार हो, पूर्ण बहुमतको सरकार हो। यो निर्वाचन प्रक्रिया त्यसको लागि बाधक छ है। त्यस कारणले गर्दा अब यही निर्वाचन पद्धतिबाट बहुमत आउला जस्तो लाग्दैन।
तर हाम्रो रिक्वेस्ट त के हो भने निर्वाचन प्रक्रिया छ, यही संविधान छ भनेपछि मतदाताले के गर्नु पर्यो भने जसलाई दिए पनि बहुमत दिनुहोस्।
अब यदि साँच्चीकै
जब मिक्सअप हुन्छ हामी 79मा जुन मिक्सअप गऱ्यौँ त्यो मिक्सअपले अहिले हामी यो बिचमा मध्यावधि निर्वाचन जस्तो भोग्न बाध्य भएका छौँ। भनेपछि स्थिरताका लागि कुनै एउटा दल जोसुकै भए पनि त्यो एउटा दलले यदि बहुमत प्राप्त गर्छ भने राम्रो गर्न सक्छ दिउँ, राम्रो गर्न सक्दैन 5 वर्षपछि बढाएर दिउँ।
हो, यदि त्यो फेरि अर्को त्यसमा जोडिएको हो, त्यसैले किन सचेत हुनु पर्यो भने यसमै जोडिएको अर्को पक्ष छ।
मतदाता पनि यसमा सचेत हुनु पर्यो कि
यदि तपाईँले कसैलाई बहुमत दिनु भएन भने फेरि पनि त्यही मिलिजुली सरकार बन्छ र मिलिजुली सरकार बन्दा हिजो एकजना उम्मेदवारले के भन्नुहुन्थ्यो कि अब चाहिँ 2 वर्षमै फेरि अर्को चुनाव हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ, यो भन्दै हुनुहुन्थ्यो।
मिलिजुली सरकार बन्छ र पक्कै पनि
यसको अर्थ के हो? यसको अर्थ के हो कि मिलिजुली सरकार हुन्छ, मिलिजुली सरकार भएपछि कसैको कसैसँग कुरा मिल्दैन, कुरा नमिल्ने भइसकेपछि फेरि पनि त्यो काम नलाग्ने हुन्छ।
सरकार अस्थिर हुन्छ, स्थिरता रहँदैन, विकास निर्माणका कामले बढोत्तरी पाउँदैन र परिस्थिति के हुन्छ भन्दाखेरि यही जेनजी आन्दोलनपछि अहिले 82 को फागुन 21 भए जस्तै फेरि अर्को वर्ष फेरि अर्को निर्वाचन गराउन, त्यसले राज्य नराम्रोसँग कङ्गाल बन्ने अवस्था हुनसक्छ।
यो कङ्गाल बन्ने भन्दा मलाई एउटा कुरा याद आइरहेको छ नारायण, जस्तै यदि स्वाभाविक रूपमा चुनाव हुन्थ्यो भनेदेखि 2084 सालमा चुनाव हुन्थ्यो।
त्यसकारण हुन्थ्यो।
त्यो 2084 सालमा चुनाव हुँदाखेरि यो देशले दुईवटा निर्वाचन एकसाथ गर्थ्यो, सङ्घीय चुनाव गर्थ्यो, प्रदेशको चुनाव गर्थ्यो। र सङ्घीय र प्रदेशको चुनाव गर्दाखेरि यसले एउटै खर्चमा दुईवटा चुनाव गर्दथ्यो। तर अब अहिले हामी एउटा खर्चमा एउटा चुनाव गर्दैछौँ। अब फेरि 1-1.5 वर्षपछि प्रदेशको चुनाव गर्नेछौँ, फेरि त्यसको अलि समयपछि फेरि स्थानीयको हामी चुनाव गर्छौँ। यो देश त कस्तो भयो भने 5 वर्षमा चुनावै चुनाव मात्र भइरहने भयो र त्यो सङ्घीय चुनाव पनि तपाईँको स्थिर हुन्छ कि हुँदैन भन्ने कुराको कुनै ग्यारेन्टी भएन।
पक्कै पनि त्यसका लागि स्थानीय र प्रदेश स्थिर भएको अवस्था छ जस्तोसुकै अवस्थामा पनि अहिलेसम्मको उसलाई हेर्ने हो भने, तर केन्द्र नै टाउको नै बिग्रन्छ भनेपछि टाउको त मिलाउनु पर्यो नि त।
हो,
टाउकोलाई राम्रोसँग सर्जरी गर्नु पर्यो यसपालि, किनकि जति पनि दलहरू छन्, जति पनि स्थापित नयाँ पुराना जे भन्नुहोस् तपाईँहरू, एउटा दललाई रोज्नुहोस्, जुनसुकै दल रोजे पनि त्यसलाई स्थिरता बन्छ कि बन्दैन त्यसलाई बहुमत दिने प्रयास गराउनुहोस्।
त्यस कारणले
त्यति भयो भने मलाई लाग्छ देशले 5 वर्ष हेरौँ स्थिरता पाउँछ या पाउँदैन। यदि पाएनछ भने अहिले दिएको दललाई फेरि बढारौँला, अर्को दललाई ल्याउँला। यो परिस्थिति यो बनेको छ प्रकाशजी,
हो, त्यसैले अहिले गर्ने आग्रह धेरै कुरा छैन। मत कसले कसलाई दिन्छ भन्ने कुरा मान्छेको मनमा छ।
मनमा छ।
उसले म यसलाई दिन्छु त्यसलाई दिन्छु भन्ला, कहिलेकाहीँ जिस्काएर भनेको हुन्छ, कहिलेकाहीँ यत्तिकै बोलेको हुन्छ, कहिलेकाहीँ मान्छेको मन चोर्नको लागि बोलेको हुन्छ। त्यसैले बोल्यो भन्दैमा ओहो माहौल आएछ भन्ने त्यो होइन, अलिकति मेच्योर्ड मान्छेले त्यसो भन्दैन, किनभने त्यसका धेरै पक्षहरू छन्। यद्यपि हामी के चाहन्छौँ र हामी के गरिरहेका छौँ भन्दाखेरि मानिसहरूको मत के रहेछ भन्ने बुझ्ने कोसिस गरिरहेका छौँ र यो बुझ्दाखेरि हेर्दाखेरि डुल्दाखेरि एउटा वेभ आएको छ, तर त्यो वेभ अब एउटा मतमा कति परिणत हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
ब्यालेटमा यदि यो वेब गयो भने एउटा पाटो होला, तर अहिले बाहिरको हाहु हल्लाले भन्दा पनि मत परिणामले दिने चिज हो। र यो मत परिणाम कस्तो आउनेछ, मतदान कस्तो हुनेछ, त्यो सबै कुरा अब फागुन 21लाई छोडिदिउँ। चितवन 3टा निर्वाचन क्षेत्र छ, यी 3वटा निर्वाचन क्षेत्रमा कसले बाजी मार्ला त्यो आफ्नो ठाउँमा छ। जसले बाजी मारे पनि देशको हितमा काम गरोस्। हाम्रो शुभकामना शुभेच्छा।
अहिलेको लागि चाहिँ हामी यति भन्दै यो सानो संक्षिप्त चिनारी भन्नुहोस् या संक्षिप्त विश्लेषण भन्नुहोस् यो चितवनमा उभिएर गरिएको अहिले हामी यहीँ बिट मार्दछौँ। फेरि अर्को प्रसङ्गमा अर्को ठाउँबाट फेरि उपस्थित हुनेछौँ।
नमस्ते।
नमस्ते।